हाम्रो गरिबको घरमा पनि यस्तो के आयो, हामी त अर्काको बटाइ लाएर खान्थ्यौँ भनिरहेको छु। त्यही पनि अब के गर्ने, आफ्नो स्थिति अनुसार गरेछु। अब त्यति गर्दा गर्दै हुँदैन, के गरौँ सर। हामीलाई घरमा ल्याउने बान्ने अनि कसैको घरमा पनि नजाने, साथीहरूसँग पनि साथ नगर्ने, कहीँ पनि नजाने, घरमै बस्थ्यो। एक्कासी यस्तो हुँदाखेरि हाम्रो घरको परिवार सब निराश भएर बसिरह। अब के गर्नु, अलि अलि भएको पैसाले गर्न गऱ्यौँ, अझै पनि सन्चो हुँदैन। अब स्थिति छैन, के गर्नु।
तिम्रो मानसिक अवस्था अलिकति बिग्रिएको भनेर भन्नुभएको छ, तिमीलाई त्यो लाग्छ कि लाग्दैन?
मलाई त्यो लाग्दैन।
लाग्दैन। किन लाग्दैन भन?
किन लाग्दैन कि मूर्खका मनमा अति गाली तुलाई झैँ गरी बिजाउँछ भन्नुको अशुद्ध त। मूर्खलाई जति ज्ञान बुद्धि विवेकका कुरा म सिकाउँछु नि तिनीहरूका मनमा चराका चुच्चले घोपे झिङ्गिरी मन अति दुख्छ। त्यसकारण यस्ता मूर्खलाई भन्नुभन्दा म प्राणीलाई मानिस, मानिसलाई मानिस बनाउन सुधार केन्द्रमा लगेर मात्र म कहाँ ल्याउनु पर्यो उस व्यक्तिलाई।
स्कुलको म्याडमहरूले मलाई फेरि बोलाउनुहुन्छ, म यो बाबुलाई उपचार गर्न लैजानुहोस्, तपाईँहरूले किन यस्तो लापरवाही गर्नुभएको छ, अनि यो बच्चाले यहाँ डिस्टर्ब गर्छ भन्नुहुन्छ। फेरि अब यसको मन त धेरै छ नि स्कुल पढ्ने जाने, अब के गर्ने, यसको दिमागले काम गर्दैन।
Umang TV, a bunch of entertainment. नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिर जङ्गिरी। म काठमाडौँबाट धेरै टाढा बर्दिया जिल्लामा आएको छु। बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा म आइरहँदाखेरि खैरेनी गाउँ भन्ने एउटा ठाउँ मैले पत्ता लगाएँ। त्यसपछि यहाँ आउँदाखेरि एउटा विशेष घटनाले मलाई चाहिँ मेरो मन छोएको छ र त्यो घटना तपाईँहरूमाझ म आज प्रस्तुत गर्दैछु। यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला, यो भिडियोलाई लास्टमा हेर्नुहोला। आजको घटना, आजको कहानी अलिकति फरक छ। एउटा बालकको कहानी हो जो बालकले आफूले अब चाहेर पनि केही गर्न सकिरहेका छैनन्। कारण कस्तो छ भने उनी अहिले 8 क्लासमा पढिरहेका छन्, तर उनी स्कुल जान छोडिसकेका छन्, किनकि उनी गाउँको एकदमै राम्रो मान्छे थिए, राम्रो बालक थिए, स्कुलको राम्रो स्टुडेन्ट थिए, एकदमै ज्ञानले भरिपूर्ण व्यक्ति थिए, तर पनि बीचमा उनको मानसिक सन्तुलन बिग्रिएको छ र मानसिक सन्तुलन बिग्रिसकेपछि यति बेला स्कुलमा पनि उहाँको शिक्षक शिक्षिकाले के भन्नुहुन्छ भने यो बालकलाई चाहिँ स्कुलमा नपठाउनुहोस्, किनकि यहाँ अलिकति डिस्टर्ब भइरहेको छ भनेर भन्नुभएको छ। यसले गर्दाखेरि उसको पढ्ने अधिकार यति बेला खुसिएको पनि छ, तर उसको मानसिक सन्तुलन बिग्रिएको कारणले गर्दाखेरि त्यहाँको शिक्षकले त्यो भनिराख्नु भएको छ। र आज एउटा गरिबको घरमा एउटा दुःखको दिन आएको छ। एउटा कमाएर खाने, एउटा भोलि बिहान एउटा छोरोले कमाउला, छोरोले ठुलो मान्छे भएपछि केही गर्ला भनेर बाबुआमाको आश थियो, छिमेकको आश थियो। त्यो छिमेकको आश चाहिँ यति बेला मानसिक सन्तुलनको कारणले गर्दाखेरि जुन भाइको मानसिक सन्तुलन घुमेको छ अहिले, त्यसले कारणले गर्दाखेरि अलिकति गाह्रो अवस्था छ यहाँ, अलिकति दुःखको अवस्था छ। हामी आइसके पछाडि यो भिडियो हामीले लिएर जानको लागि हामी अठोट लियौँ र यति बेला हामी उहाँकै घरमा छौँ र भाइको अवस्था सबै हिसाबले हेर्दा राम्रो छ, तर अलिकति मानसिक सन्तुलन अलिकति कमजोर छ। आजको कार्यक्रममा हामी यो विषयवस्तुसँग रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ बाबु पनि छ, भाइ अलिकति आऊ त, अनि त्यसपछि मम्मी पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
सबैलाई नमस्कार छ। मेरो छोरो पढ्थ्यो लेख्थ्यो, अहिले पैसा पनि छैन घरमा।
अब हेर्नुहोस् है, कहानी कति दुःखको छ हेर्नुहोस् है। अब एउटा छोरो थियो, त्यो पनि एकदम राम्रो पढ्ने, राम्रो लेख्ने, समाजको पनि एकदम राम्रो व्यक्ति भनेर चिनिएको थियो बालकपनमै, तर एक्कासी उसको मानसिक तनाव, मानसिक सन्तुलन चाहिँ बिग्रिएको छ। दैवले पनि भगवानले पनि गरिब दुखीलाई नै किन हेर्छन् त? यो कुरा म सोध्न चाहन्छु बाबुलाई। बाबु, के छ तिम्रो खबर?
मेरो खबर ठिकठाक छ।
ठिकठाक छ। अलिकति तिम्रो मानसिक अवस्था अलिकति बिग्रिएको भनेर भन्नुभएको छ, तिमीलाई त्यो लाग्छ कि लाग्दैन?
मलाई त्यो लाग्दैन।
लाग्दैन। किन लाग्दैन भन?
किन लाग्दैन कि मूर्खका मनमा अति गाली तुलाई झैँ गरी बिजाउँछ भन्नुको अशुद्ध त। मूर्खलाई जति ज्ञान बुद्धि विवेकका कुरा म सिकाउँछु नि तिनीहरूका मनमा चराका चुच्चले घोपे झिङ्गिरी मन अति दुख्छ। त्यसकारण यस्ता मूर्खलाई भन्नुभन्दा म प्राणीलाई मानिस, मानिसलाई मानिस बनाउन सुधार केन्द्रमा लगेर मात्र म कहाँ ल्याउनु पर्यो उस व्यक्तिलाई।
दर्शकबिन, अब उहाँलाई हेरिसकेपछि तपाईँले फाइन्ड आउट त गर्नु नै हुन्छ, उहाँको सन्तुलन कस्तो छ, उहाँको मानसिक अवस्था कस्तो छ तपाईँले थाहा पाइसक्नु भएको छ। एकदमै राम्रो भाइ हुनुहुन्थ्यो, तर उहाँ यस्तो भएको धेरै पनि भएको छैन। एक्कासी यस्तो हुँदाखेरि चाहिँ गाउँमा, त्यसपछि उहाँको परिवारमा पनि एक प्रकारको छुट्टै प्रकारको निराशपन थाएको छ।
अब डाक्टरकोमा लगिसके पछाडि यो प्रब्लमको सोलुसन त हुन्छ नै, तर डाक्टरमा लग्नको लागि धेरै पैसा अनि राम्रो डाक्टरमा पुर्याउनको लागि पहुँच छैन। एकछिन म कुराकानी गर्न चाहन्छु। अब आर्थिक अवस्था एकदमै कमजोर छ भन्नुभयो हजुरले, के के गर्नुहोस् तपाईँले यहाँ?
हजुर, कमजोर, एकदम कमजोर छ। अब यताउता गाउँमा पैसा काटेर लगेको औषधि गर्न त्यही पनि ठिक भएन। अब के गर्ने, केही उपाय नै छैन। त्यही भएर यताउता गरेर केही पनि उपाय नलागेर घरमै बसेछ। बसेर पनि घरभित्र बस्दैन, गाउँमा जान्छ घुम्छ। अब के गर्नु, केही हाम्रो उपाय नै केही छैन, के गर्ने।
भनेपछि डाक्टरकोमा तपाईँले एकचोटि चेक गर्नुभयो, लग्नुभयो, के भन्नुभयो डाक्टरले?
चेक गर्न दिमाग कम भन्नुभयो, अरू केही पनि देखाउनु भएन।
अनि अब उसलाई बाबुलाई चाहिँ अलिकति राम्रो हस्पिटलमा राम्रो डाक्टरकोमा लगिसके पछाडि होइन अलिकति केही सुधार हुन्छ। हुन त जस्तो पनि रोग निको भइरहेको छ, बाबुको मानसिक अवस्था त्यति धेरै बिग्रिएको पनि छैन, केही हदसम्म बिग्रिएको छ। कति भन्नुभएको छ डाक्टरले चाहिँ?
50,000 भारो भन्नुभयो। यो संसार
मानसिक अवस्थाको कुरा गरे कति पर्सेन्ट बाबुको मानसिक जुन हुन्छ नि क्षमता चाहिँ कति पर्सेन्ट लस भएको छ, मतलब कमजोर भएको छ भनेर के भन्नुभएको छ डाक्टरले? पहिलाभन्दा हजुर।
पहिलाभन्दा हल्का कम भएको छ भनेर भन्नुभयो। अरू यो औषधि खानु त्यसपछि ल्याउनु भनेर भन्नुभएको थियो। त्यसपछि यसले औषधि पनि खाएको छैन, अनि औषधि खाएर पैसा पनि जुटेको छैन नि, त्यही भएर
अब आफ्नो छोरा एउटा राम्रो होइन छोरो अझै एकदमै घरबाट पनि बाहिर निक्लिन्थेन अरे, सबै के थियो उसको बानी पहिला?
नै कहीँ पनि जान्थेन,
यो जुन मानसिक होइन सन्तुलन बिग्रिनुभन्दा अगाडि कस्तो थियो उसको बानी चाहिँ?
केही बानी थिएन। बानी राम्रै थियो, स्कुल जाने, पढ्ने, अर्काको घर नजाने, अनि घर शनिबारको दिन जङ्गल जाने, भैँसी चराउने, ल्याउने, बान्ने, अनि कसैको घरमा पनि नजाने, साथीहरूसँग पनि साथ नगर्ने, कहीँ पनि नजाने, घरमै बस्थ्यो। एक्कासी यस्तो हुँदाखेरि हाम्रो घरको परिवार सब निराश भएर बसिरह। अब के गर्नु, अलि अलि भएको पैसाले गर्न गऱ्यौँ, अझै पनि सन्चो हुँदैन। अब स्थिति छैन, के गर्नु। अब
भनेपछि अहिले स्थिति पनि एकदम गाह्रो छ। र बाबुको अवस्था यो भइसके पछाडि तपाईँलाई कस्तो कस्तो प्रकारको तनाव भइरहेको छ? अब एउटा आफ्नो बालक हुन्छ नि, आफ्नो छोरो यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो प्रकारको तनाव भइरहेको छ?
तनाव त भइरहेछ, राति सुत्नु छैन, रातभरि खोज्छौँ, दिनभरि खोज्छौँ, सुत्नै छैन। भित्र कोठामा हुँदा पनि ढोका खोलेर ढोका भाँचेर हिँड्छ। त्यसपछि तनाव धेरै छ। अब के गर्ने, तनाव भए पनि के गर्ने। गाउँलेहरूलाई पनि भन्दा गाउँलेहरूले कहिले खोजेर ल्याइदिन्छन्, कहिले कसैले कतैबाट, कहिले कसैलाई अस्ति रातिभरि जङ्गल पस्यो भनेर जङ्गलभरि गयौँ खोज्न, जतासुकै खोजेर पछि लास्टमा भेटाएर घरमा ल्याएर अब यताउता गर्दैछु, गरेर सन्चो हुँदैन, के गर्नु। स्थिति पनि आफ्नो कमै छ, अब के गर्नु।
अब कति जति खर्च लाग्छ होला मोटामोटी रूपमा हुन्छ नि? अब तपाईँले अस्ति लगेको हस्पिटल कहाँ लग्नुभयो अरे, कुन कुन ठाउँमा लग्नुभयो अस्ति?
इन्डियाको बरेलीमा ल
त्योभन्दा अझ राम्रो ठाउँमा लग्नको लागि त धेरै पैसाको आवश्यक छ होइन?
धेरै छ।
त्यसको लागि चाहिँ के कति खर्च लाग्छ होला, केही कसैले भन्नुभएको छ खर्चको विषयमा?
नै केही भन्नुभएको छैन, त्यो के कुरा भन्नुभएको छैन। त्यहाँ लगेपछि ठिक भइहाल्छ भनेर एकजना दाइले भन्नुभयो। त्यसपछि हामीले गाउँबाट पैसा निकालेर त्यो दाइलाई र दिदीलाई पठायौँ। घरबाट जाने आफ्नो मान्छे पनि कोही नै। त्यसपछि लगेर जानुभयो। लग्दा लग्दै त्यो बरेलीमा पनि हराएर पछि खोजेर ल्याउनु भयो रहेछ। त्यसपछि तिनी एउटा दाइ उतैबाट गइहाल्नु भयो रहेछ। त्यसपछि दाइ दिदीले फेरि दोधारा ल्याएर छोड्नुभयो। छोडिसकेपछि बल्ल घर ल्याएर अनि फेरि बुवा गएर घर ल्याउनु भयो। हाम्रो त लगिदिने मान्छे पनि कोही छैन।
हजुर, तपाईँको परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्छ, अनि दुईटा छोरा दुईटी छोरी अनि म।
हजुर, अनि हजुरको श्रीमान चाहिँ?
श्रीमान विदेशतिर जानुभएको छ। अब त्यस्तै रक्सी पानी खाने, पैसा पनि त्यति कमाएर पठाउनुहुन्न, त्यस्तै कमजोरै छ हाम्रो स्थिति।
हजुर, भनेपछि अब बाबुको उपचार त के हदसम्म तपाईँले गर्नुभएको छ होइन? मानसिक जुन उसकोमा हस्पिटलमा लगेर तपाईँले गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँले पैसाको जुन जोहो गर्नुभयो नि, कहाँ कहाँबाट गर्नुभयो र कति बाँकी छ तपाईँको, तिर्न बाँकी कति छ?
तिर्न बाँकी अझै छ, 10-15 हजार छ बाँकी छ अझै तिर्न, यसलाई लगिसकेको।
हजुर, अब गाउँमा 10-15 हजार भनेको पनि एकदमै धेरै ठुलो कुरा हो होइन? किनकि आफूले अब पैसा आउने बाटो कहीँबाट छैन, खर्चै खर्च मात्रै छ होइन?
खर्चै खर्च छ, पैसा आउने ठाउँ छैन। जग्गा भनेको एक कट्ठा मात्रै छ। अब अर्काको खेत लगाएर बटाइ लगाएर खान्थ्यौँ, त्यही पनि छोरो बिरामी भयो। अब के गर्नु, केही उपाय नै छैन हाम्रो।
अब छोरोलाई अहिले स्कुलमा छोरो अब पढ्न जान्छु भन्दा भन्दै पनि होइन पठाउन तपाईँले सक्नु भएको छैन, किनकि स्कुलको होइन शिक्षकहरूले।
स्कुलको म्याडमहरूले मलाई फेरि बोलाउनुहुन्छ, उहाँ यो बाबुलाई उपचार गर्न लैजानुहोस्, तपाईँहरूले किन यस्तो लापरवाही गर्नुभएको छ, अनि यो बच्चाले यहाँ डिस्टर्ब गर्छ भन्नुहुन्छ। फेरि अब यसको मन त धेरै छ नि स्कुल पढ्ने जाने, अब के गर्ने, यसको दिमागले काम गर्दैन। त्यसपछि घर फेरि गएपछि फेरि म्याडमहरूले बोलाउनुहुन्छ साथीहरूसँग, त्यसपछि फेरि ल्याउन जानुपर्छ मैले।
हजुर,
गए बेला फेरि आँखामा लगाउँछ पट्टी, मुखमा लगाउने मास्क माथि आँखामा लगाएर बसेर सबै साथीहरूसँग बसेर बोलिरहेको हुन्छ। त्यसपछि म पनि अचम्मै लाग्छ मलाई, सोध्नै सकिनँ यसको कुरा सुनेर, यसको व्यापार सुनेर, यसले के भयो, हाम्रो गरिबको घरमा पनि यस्तो के आयो, हामी त अर्काको बटाइ लाएर खान्थ्यौँ भनिरहेको छु। त्यही पनि अब के गर्ने, आफ्नो स्थिति अनुसार गरेछु। अब त्यति गर्दा गर्दै हुँदैन, के गरौँ सर, हामीलाई केही उपाय छैन। सक्नुहुन्छ भने सहयोग गर्नुहोस् तपाईँहरूले यो बच्चालाई, नत्र हामीसँग त केही छैन, हामी त अर्काको बटाइ लाएर खाने मान्छे हो। एक मान आज ल्याएपछि खाएर भोलि भोलि के खाउँ भन्ने स्थिति हाम्रो छ। अनि के
अब बाबुको सहयोगको लागि चाहिँ हामी काठमाडौँबाट धेरै टाढा आइपुगिसकेका छौँ। बाबुको सहयोगको लागि हामी आजैबाट जुटिरहेका छौँ। तपाईँले पनि बाबुको यो जुन समस्या देखिसके पछाडि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहुने हुनुहोला, एकदमै सहयोग गर्नुहोला। सहयोग गर्नको लागि चाहिँ के के गर्नुपर्छ म डिस्क्रिप्सनमा लेखिदिन्छु। जस दर्शकहरूले हेरेर होइन यो भिडियो हेरिसके पछाडि सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ, कुनै त्यस्तो माध्यम के के छ? हजुर, ब्याङ्क एकाउन्टहरू छ हजुरको
हाम्रो अब ब्याङ्क खाता छ, खाता
खाता? त्यसपछि हजुरको मोबाइल नम्बर?
मोबाइल नम्बर पनि भन्ने 9810217056, 217056।
हजुर, 98 10 98 10 21 70 70 56। दर्शकबिन 98 10 21 70 56 होइन, त्यसमा तपाईँले फोन कन्ट्याक्ट गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो उमङ्ग टिभीको पेज छ फेसबुकमा, तपाईँले भेट्न सक्नुहुन्छ, अथवा मैले डिस्क्रिप्सनमा तपाईँलाई कसरी सहयोग गर्ने त्यसको डिटेल्स पनि दिनेछु। अब एकछिन म भाइसँग कुराकानी गर्न चाहन्छु। अब भाइलाई चाहिँ के के कुरामा इन्ट्रेस्ट लाग्छ,
मलाई त्यसैमा कुरामा इन्ट्रेस्ट लाग्दैन।
किन यस्तो भएको होला? धेरै अब यस्तो बालक मान्छे धेरै अब होइन, बालक भने कर्णधार हो नि त, कर्णधार मान्छेले त धेरै कुरामा इन्ट्रेस्ट लाग्नुपर्ने हो।
अब विवाह गर्ने
तिमीलाई चाहिँ केही कुरामा इन्ट्रेस्ट लाग्दैन?
नै, विवाह गर्ने त्यसपछि गएर
होइन, विवाहको कुरा गरेको छैन, मतलब तिमीलाई पढ्न मन लाग्छ कि लाग्दैन? पढिसकेपछि
अब त्यो लाग्छ, तर मूर्ख मान्छे जान दिँदैन मलाई।
तिम्रो अवस्था अलिकति त्यस्तो टाइपको छ नि त, अब तिम्रो मानसिक सन्तुलन अलिकति बिग्रिएको छ भनेर भन्नुहुन्छ नि त,
बिग्रिएको छैन, तर बिगार्ने एउटा राक्षस छ।
के कारणले भन त ल?
के कारणले यहाँ आए कामी दमाई मेरो शुद्ध रगतलाई अशुद्धमा परिणत गरिदिए। यहाँ गिरे लाल्न आए, भित्रै खाए, भित्रै मासु भात नखाए तापनि धुम्रपान मद्यपान लागु पदार्थ हर वस्तुको सेवन गरेर यही कोठामा बसे र अनि छुइपन्छी पनि नफट्किने कारण दुईटा छन्। फेरि कामी दमाईलाई पनि सरसर मेरो यो शरीरको काण्ड भनेको धुरीबाट छर्लङ्ग हिँडाइदिए, अनि म शुद्ध भइन, देउता पनि केलाए र मानसिकता पनि हल्का असर पर्यो।
भनेपछि अब यस्तो हुन्छ, अब तिम्रो कुरा सुनिरहँदाखेरि अब तिमी हामी भनेको 21 सेन्चुरीको मान्छे हो, यो जात धर्म भन्ने कुरा छैन, तिमीलाई थाहा छ कि छैन? दुईवटा मात्रै जात छ संसारमा, एउटा पुरुष एउटा महिला, होइन? तिमीले अब यति पढेको मान्छेले जातको बारेमा जस्तो कामी दमाई हिँडियो, कामी दमाईले आएर खायो, त्यसपछि मलाई यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले फेरि के सोच्नुहुन्छ? के तिमीले सोच विचार गरेको छौ? यसमा के भन्न चाहन्छु?
नकारात्मक सोच ताकि कुविचार बेठिक फल्स यस्ता कुराको नम्बर 1 मा सेटफेर गर्नुहुन्छ।
हजुर दर्शकबिन, अब उहाँको अवस्थाको बारेमा तपाईँलाई थाहै भइसकेको छ, उहाँ अब कस्तो खालको हुनुहुन्थ्यो र अहिले कस्तो भइसक्नु भएको छ। यो अवस्था देखिरहँदाखेरि चाहिँ हामीलाई पनि अलिकति दुःख लागिरहेको छ। एउटा गरिबको घरमा अलिकति नुन तेलको झो गर्नको लागि एकदमै गाह्रो पर्ने घरमा आज यस्तो अवस्था आएको छ। यस्तो अवस्था कसैलाई पनि नआओस्, कसैलाई पनि नपरोस्, शत्रुलाई पनि यस्तो अवस्था नपरोस् म यही भन्न चाहन्छु। र तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबकर यो भिडियोलाई धेरै ठाउँमा सेयर गरिदिनुहोस्, यो भिडियो लाइक गर्नुहोस् र यो भिडियो हेरिसके पछाडि तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोस्। र तपाईँले मैले भनिसकेको छु, यदि तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको अवस्था देखेर तपाईँ यदि चिन्तित हुनुहुन्छ, एउटा नेपालीको एउटा मर्कालाई तपाईँले बुझ्न चाहनुहुन्छ, पक्कै पनि बुझ्नुहुनेछ। नेपाली मन एकदम ठुलो छ, विदेशबाट हामीलाई धेरै हेर्नुहुन्छ, स्वदेशबाट पनि हेर्नुहुन्छ। तपाईँले जसरी जति सक्दो तपाईँले सहयोग गर्नुहोला। भोलि बिहान यो बुद्धि विवेक ज्ञान भएको यो भाइ भोलि बिहान अलिकति उसको मानसिक अवस्था सुध्रियो भने देशको लागि एउटा राम्रो खम्बा, देशको लागि एउटा राम्रो कर्णधार हो। राम्रो पढ्ने, राम्रो एउटा बुद्धि विवेक भएको मान्छेलाई नै यस्तो अवस्था भइरहँदाखेरि अलिकति दुःख पनि लाग्दो रहेछ। तपाईँले सहयोग गर्नुहोला भन्दै लास्टमा के भन्न चाहनुहुन्छ मम्मीले चाहिँ?
लास्टमा हजुरहरूले सहयोग गर्नुभयो भने हजुरहरूलाई धेरै धन्यवाद छ। मेरो छोरो सन्चो भयो, निको भयो भने यो नेपाल देशको कर्णधार बन्नेछ। सन्चो भयो भने हजुरहरूको सहयोगमा धेरै म खुसी हुनेछु। सन्चो भएन भने अब के गर्ने, हजुरहरूले पनि सहयोग गर्नुहोस्। हल्का अलिअलि सहयोग परेछ मैले पनि गर्छु, हजुरहरूले पनि सहयोग दिनुहोस् मलाई। त्यसपछि छोरो सन्चो भयो भने हजुरहरूलाई म के भन्न चाहन्छु भनेपछि मेरो छोरो राम्रोसँग राम्रो मान्छे बनोस्, म त्यही भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, एउटा नेपालीको छोरोलाई यति बेला अप्ठ्यारो परेको छ, तपाईँले सहयोग गर्नुहोला, तपाईँले साथ र सपोर्ट गर्नुहोला। सहयोगको लागि मैले भनिसकेको छु। ल लास्टमा के भन्न चाहन्छु तिमीले?
म केही भन्न चाहदिनँ।
ओके, अब भाइले यो भनिरहेको छ, केही भन्न चाहन्न भनिरहेको छ। उसलाई अब हामीले जसरी क्वेसन सोधिरहेका हुन्छौँ एन्सर पनि त्यही प्रकारको दिइरहेको हुन्छ, अलिकति एबनर्मल टाइपको एन्सर दिइरहेको हुन्छ। अब यो उसको मानसिकको कारणले गर्दा हो। यो कुरा चाहिँ यो जुन उसको रोग, उसको समस्या चाहिँ पक्कै पनि तपाईँ हाम्रो सपोर्ट, तपाईँहरू मायाले यो निको हुन्छ पक्कै पनि। यो आशा र विश्वासको साथमा यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, हाम्रो यो कथालाई तपाईँले आफ्नो कथा जस्तै बुझेर सम्झेर तपाईँले हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै यति बेला म क्यामेरामा हेल्प गर्नुहुने शिशिरजङ गिरीलाई विशेष धन्यवाद दिँदै म पारस भट्टराई बर्दियाको बास्केट नगरपालिकाको यो खैरेनी गाउँबाट बिदा हुन चाहन्छु। नमस्कार।